टाढै जाने नचारुको हो टाढै सुन्यो ओ डोनी मालै। डोनी बरै रिङ्दै आउला घुम्दै आउला साईको बयान ए सुनि मालै। विशेष जिल्ला गठन गरेको थियो पार्टीले।
अँ, हो, अँ, अँ।
त्यो भित्र चाहिँ कस्तो थियो भने जस्तै जग्गा पासका कुराहरू लिएर अनि यो जस्तै बहुविवाहका कुराहरू, बालविवाहका कुराहरू त्यो पहिले नै मोडेल रूपमा चाहिँ पहिले नै त्यो जनसत्ताले थियो, पहिले नै थियो, त्यो पहिले नै त्यो जनसत्ताले त्यो गरिसकेको थियो।
उम्, उम्, बाल विवाहका। अँ। यो छुवाछुतको बारेमा पनि कुरा गर्यो जनसत्ताले? अँ।
त्यो हुकामबाट नै अब यताको खाराको पहिलो खाराको लडाइँमा पनि त्यहाँ स्वयंसेवक लिएर म त्यहाँ स्वयं आफै उपस्थित भएको छु।
ए, तपाईँ जानुभयो।
त्यहाँ जाडो भए पनि अब कपडा कहाँबाट लिएर ओढ्ने भन्ने कुरा पनि हो।
अँ, अँ, अँ। ओढ्ने। अँ, अँ, अँ।
त्यसपछि जुत्ता चप्पलको कुरा थिएन तपाईँको। जुत्ता चप्पल तपाईँको जुत्ता चप्पल चाहिँ हामीले लगाउने त्यो परिस्थिति थिएन, त्यस्तो अवस्था थियो पहिले।
मगरात टेलिभिजनबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको कुराकानी तपाईँको यसो पारिवारिक उस पृष्ठभूमि, तपाईँको परिचयबाट जाउँ है।
हजुर, अब मेरो परिचय भन्नुपर्दाखेरि अब रोल्पा जिल्ला कुरेली गाविस
उम्,
वार्ड नम्बर 9 साबिकको 9 पर्थ्यो भने अहिले रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 कुरेली उपाबाङमा मेरो जन्मस्थल हो।
उम्, अँ, उम्, उम्,
र मेरो नाम अब कर्णबहादुर बुढा भनेर पनि चिनिन्छ।
वास्तविक नाम?
टेक नाम चाहिँ बिराज हो के अरे, बिराज।
उम्,
त्यो अब सबैले सायद मलाई चिन्ने साथीहरूले सबैले थाहा होला।
उम्,
र हाम्रो पारिवारिक भनेको
कतिजना हुनुहुन्छ?
हामी अहिले 14 जनाको परिवार छ हाम्रो।
ए, 14 जना।
हजुर, 4 भाइ छोरा छन्।
ए,
मेरो नातिहरू 5 भाइ बहिनी छन्।
अँ। कति वर्ष हुनुभयो यत्रो थोरै समयमा बाजे हुनुभयो क्या हो?
म तपाईँको चाहिँ भन्नुहुन्छ भने 2026 सालको जन्म मेरो।
ए, अँ,
अब 50 भएर 51मा भयो। अब नातिहरू पनि अब 5 भाइ बहिनी हुने नै भयो फेरि भयो।
अँ, भयो भयो भयो। अँ,
त्यसपछि अब जे होस् अब छोराहरू चाहिँ अब जेठोले पनि बिहा गरिसकेको छ, माइलोले पनि गरिसकेको छ, अब साइलोले पनि अब एउटा बाबु जन्मिएको छ होइन।
उम्, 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 उम्,
त्यो गरेर 5 भाइ बहिनी। अब एउटा कान्छोले बिहा गर्न बाँकी छ र हामी बुढाबुढी छौँ।
उम्, अँ,
र मेरो बुवा अब म 12-13 वर्ष हुने बेला नै उहाँ आफ्नो कालगतिले बिरामी भएर म त्यति थाहा पाउँदैन थिएँ, उहाँ बित्नुभयो।
अँ, उम्,
त्यो भइसकेपछि अब आमाले नै हुर्काएर अब हाम्रो कक्षा 7सम्म चाहिँ मावि उपवाङ बनेको छ।
उम्, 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 अँ, अध्ययन गर्नुभयो।
त्यहाँ चाहिँ अब निमावि थियो, त्यसमा चाहिँ म कक्षा 7सम्म मैले अध्ययन गरेँ। त्यसपछि चाहिँ आर्थिक समस्याले गर्दाखेरि अब म फेरि
उम्, विदेश जानुभयो, इन्डिया जानुभयो।
इन्डियातिर अब जाने काम भयो।
अँ, कति सालतिर जानुभयो इन्डिया?
म इन्डिया 2042 सालतिर गएँ होला, म 2042 सालतिर।
उम्,
त्यहाँबाट आइसकेपछि मैले 45 सालमा बिहे गरेँ हो, 2045 सालमा बिहे गरेँ है।
उम्, उम्,
त्यसपछि अब एउटा पहिले छोरी हो के अरे, अब त्यो छोरी चाहिँ अब 10 वर्ष बितिसकेपछि छोरा छोरा 4 भाइ छन्।
उम्। ए, बित्नुभयो छोरी। अँ, 10 वर्षको नि।
छोरी अब 10 वर्ष लगभग अब बित्यो हो।
तपाईँ पढ्ने बेलामा अलिकति छोटो कुराकानी के गरौँ भने कस्तो थियो कि त्यति बेला के लगाएर पढ्न जानुहुन्थ्यो, केमा पढ्नुहुन्थ्यो?
त्यतिखेर हामीले फलेको काठ तासेर फलेक बनाएर पढ्थ्यौँ र खोरी लेख्ने, खोरी ढुङ्गा जलजलाको खोरी ढुङ्गा बोक्ने, त्यसमा लेख्ने र पढ्ने गर्थ्यौँ।
अँ, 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 जलजलाको खरी। अँ, अँ, अँ,
र बिहानै बिहान चाहिँ अब स्कुलबाट आयो, त्यसपछि अब त्यो पढ्यो, त्यसपछि त्यसले बिहान स्कुल जाने बेला त्यसले फेरि सर र कालो त्यो उसले मोसोले चाहिँ हामीले त्यसले लगाएर फेरि हामी चाहिँ स्कुल जाने गर्थ्यौँ।
मोसो। अँ,
र उतिखेरको ड्रेस भन्नुहुन्छ भने उतिखेरको जमानामा तपाईँको अब त्यही हो, बल्लाको तपाईँको भाङ्राको होइन, भाङ्राको अब तल्लोतिर हाफ प्यान्ट, माथितिर त्यसको ज्याकेट, गरेर चाहिँ हामीले त्यसरी चाहिँ पढेको अवस्था हो।
अँ, अँ, अहिले यस्तो अलिकति तपाईँ हामीले कपडा पनि बाक्लो बाक्लो लाउँछौँ, त्यो बेलामा कस्तो एकदम जाडो हुन्न थियो
हजुर। उतिखेर जाडो भए पनि कस्तो हो भने परिस्थितिले गर्दाखेरि अब तपाईँको जाडो भयो कि भएन त्यो परिस्थितिले गर्दाखेरि पनि अब जाडो भए पनि अब कपडा कहाँबाट लिएर ओढ्ने भन्ने कुरा पनि हो।
परिस्थितिले? ओढ्ने?
त्यसपछि जुत्ता चप्पलको कुरा थिएन तपाईँको। जुत्ता चप्पल तपाईँको जुत्ता चप्पल चाहिँ हामीले लगाउने त्यो परिस्थिति थिएन, त्यस्तो अवस्था थियो पहिले। अहिले त अब विकसित भइसकेपछि अब सानैदेखि जुत्ता चप्पल लगाउने, भर्खर जन्मनु भएकोदेखि नै अब कपडा लगाउने। जन्मँदाखेरि पनि तपाईँको कस्तो हुन्छ भने हामीले जन्मँदा बित्तिकै लगभग 3 महिनादेखि हामीले झुङ्गे टुपी भन्ने चलन थियो। झुङ्गे टुपी 3 महिना भइसकेपछि त्यो टुपी लगाउने, झुटे अब कपडा लगाउने 3 महिनाको त्यस्तो थियो है।
अलिकति तपाईँले भन्नुभयो त्यति बेला तपाईँको जमानामा पढ्ने बेलामा स्कुलतिर एकछिन कुरा गरौँ।
हजुर।
त्यति बेला मास्टरहरूसँगै सुल्पा खाने रे, तमाखु खाने रे, अनि त्यस्तो काम पनि हुन्थ्यो रे विद्यार्थीको भन्थे। कस्तो तपाईँको बेला
पहिले त्यस्तो कक्कर, त्यस्तो मास्टरहरू बसेर कक्कर खाने सुल्पा खाने त्यो त हाम्रो चलन थिएन, त्यहाँ थिएन।
चलनमा थिएन? ए, तपाईँहरूको समयमा थिएन।
तर हामी कस्तो थियौँ भने अहिलेको विद्यार्थी र पहिलेको विद्यार्थीमा धेरै अन्तर हुन्थ्यो। हामीले अनुशासनलाई बडो कडाइका साथ हामी पालना गर्थ्यौँ। हामीले सरहरूको मुखमा नलाग्ने, सरहरूको भने बमोजिम हामीले काम गर्नुपर्ने। अब पढाइमा चाहिँ अलिक कमजोर भयो भने अब अहिले त अब मैत्रीपूर्ण शिक्षा छ, अब विद्यार्थीहरूले हान्नुहुन्न भन्ने छ अहिले।
हो हो। उति बेला पिटाइ पनि हुन्थ्यो।
ऊ पिटाइ पनि खान्थ्यौँ हामीले, पिटाइ।
सुगम स्थल भनेर रोल्पालाई पनि चिनिन्छ।
हजुर हजुर।
त्यो द्वन्द्वमा तपाईँ सरिक हुनुभयो कि भएन?
म भएँ, म तपाईँको कम्युनिस्ट विचारधारा बोकेको म सानैदेखि नै हो, सानैदेखि नै, पहिले नै हो।
कति सालतिर हुनुभयो? द्वन्द्व नहुँदै।
म चाहिँ खास भन्ने हो भने मेरो गुरु मनबहादुर बुढा, हाम्रो मावि उपबाङ्क अध्यक्ष पनि हुनुहुन्छ उहाँ, मनबहादुर बुढा प्रमोदजी।
हजुर।
उहाँले मलाई सानैदेखि उहाँको चाहिँ मेरो गुरु भनेर चिन्छु उहाँलाई। उहाँ सँगै हिँडेको, उहाँको झोला बोक्ने, उठाइदिने, त्यो गरेर हामी कहाँ कहाँ जलजला उसमा पुग्थ्यौँ हामीले होइन।
सँगै हिँडाउनु भयो।
त्यो मैले किन आउँछौँ त, नाताले फौज भन्नु पर्थ्यो उतिखेर, किन आउँछौँ त फौज यहाँ, हामी देश र जनताको निम्ति आउँदैछौँ भन्नुहुन्थ्यो मलाई।
भन्नुहुन्थ्यो।
त्यसपछि त्यो गर्दा गर्दै अब उहाँसँग त्यस्तो हिँड्दा हिँड्दै म पनि अब विचारधाराले लैस भएँ, म पनि त्यो कम्युनिस्ट विचारधाराले।
कम्युनिस्ट विचारधाराले।
त्यसपछि जनमोर्चा
46 सालपछि होला सायद।
46 साल पछाडि तपाईँको जनमोर्चाको ऊ आइसकेपछि मैले किसान सङ्गठनको पार्टी सदस्य प्राप्त गरेँ 47 सालमा। त्यसपछि 48 सालमा मैले चाहिँ उहाँसँग हिँड्दा हिँड्दै 48 सालमा मैले पार्टी सदस्य एक वर्षको चाहिँ हाम्रो परीक्षणकाल हुन्थ्यो, 48 सालमा मैले अब पार्टी सदस्य प्राप्त, पार्टीको पार्टी सदस्य प्राप्त गरेँ।
पार्टीकै नेपाल कम्युनिस्ट पार्टी मसाल थियो क्यारे त्यतिखेर।
मसाल जनमोर्चा थियो।
जनमोर्चा, जनमोर्चा।
त्यसपछि त्यो पछाडि फेरि अब फेरि एकता केन्द्र भन्ने पनि हो। फेरि एकता केन्द्र भन्ने भइसकेपछि म पार्टी सदस्य नै थिएँ।
हो हो,
अब त्यो भइसकेपछि पछाडि म फेरि बिचमा फेरि पारिवारिक समस्याले गर्दा फेरि इन्डिया फेरि गएँ म।
जानुभयो।
फेरि इन्डिया गइसकेपछि मेरो पार्टी सदस्य जो पार्टी सदस्य थियो त्यो चाहिँ हाम्रो साथीहरूले म पटक पटक चिठीमा पनि लेख्थेँ, जो त्यो जोगाइराख्नुपर्छ है मलाई, मेरो पार्टी सदस्य चाहिँ अब हुनुपर्छ भनेर मैले चाहिँ अब त्यो साथीहरूले भन्ने गर्थेँ।
तपाईँ व्यवस्थाले जानुभएको।
र फेरि त इन्डियाबाट आइसकेपछि अब करिब अब
कति सालतिर फर्किनु भयो?
53 सालतिर फर्केँ म।
53 सालमा आएपछि द्वन्द्व सुरु भइसकेको थियो।
भयो
अनि त्यो द्वन्द्वले कसरी तपाईँलाई साथमा लियो या तपाईँ आफै जानुभयो?
म चाहिँ पहिलेदेखि नै मेरो विचार कस्तो थियो भने पहिलेदेखि नै होल टाइमर हुने भन्ने मेरो चाहना पनि थियो पहिलेदेखि। त्यसपछि त्यो गर्दा गर्दै अब तपाईँको 56 57 55 56तिर फेरि अब कुनै हाम्रो अर्को गाउँबाट अर्को गाउँमा कार्यक्षेत्र लिएर हामी जाने गर्थ्यौँ। त्यसपछि त्यो भइसकेपछि अब 56 57सम्म त्यो गरिसकेपछि अब 58 सालमा हाम्रो मावि उपमामा, त्यो कुरेलीकै मावि उपमामा त्यहाँ राष्ट्रिय भेला भयो, जनमुक्ति सेनाको चाहिँ घोषणा पनि त्यहीँबाट नै भयो। अनि जनपरिषदको घोषणा पनि अब त्यहीँ स्कुलबाट नै भएको हो।
जनपरिषदको घोषणा पनि।
त्यसकारण अब 58 सालदेखि म फेरि विशेष जिल्ला घोषणा पनि भयो। विशेष जिल्ला घोषणा भइसकेपछि म चाहिँ यो रुकुमको उत्तरी बेल्ट हुकामैकोमा मैले त्यहाँ चाहिँ अब कार्यकर्ताको रूपमा चाहिँ अब सङ्गठनात्मक रूपमा चाहिँ म त्यहाँ कार्यक्षेत्र लिएर म त्यहाँ पुगेँ।
कार्यक्षेत्र लिएर जानुभयो।
अब तपाईँ राजनीतिक कार्यकर्ता हुनुहुन्थ्यो, कुन तहमा त्यति बेला तपाईँ?
म जिल्ला कमिटीमा, जिल्ला कमिटी डिसिएम नै थिएँ म उतिखेर।
समिति डिसिएम। ए
त्यो नै लिएर म त्यहाँ गएको थिएँ। र त्यहाँ जाँदाखेरि अब हाम्रो हुन त हेर्दाखेरि त बाहिर अब पुरै चाहिँ अब राम्रै नै हो त्यहाँको भूगोल, तर त्यहाँ कस्तो थियो भने भित्र चाहिँ अब सङ्गठनहरू अलि राम्रो व्यवस्थित थिएनन्। त्यही कारणले त्यो हुकाम मैकोटलाई पनि विशेष जिल्लामा गइसकेपछि तलको कार्यकर्ता माथि हालेपछि त अब समायोजन हुन्छ, फ्युजन हुन्छ भनेर पठायो। तर त्यहाँ गइसकेपछि त्यहाँ मान्छे पनि धेरै बनाएँ मैले, जन–मुक्ति सेनामा पनि धेरै पठाएँ। अब त्यहीँ हुकाम मैकोटबाट नै अब यताको खाराको पहिलो खाराको लडाइँमा पनि त्यहाँ स्वयंसेवक लिएर म त्यहाँ स्वयं आफै उपस्थित भएको छु त्यहाँ।
ए तपाईँ जानुभयो।
त्यसपछि पछाडि अब त्यहाँ बस्दा बस्दै पछाडि 60 सालमा जस्तै अब म्याग्दीको कारबाही बेला म व्यवस्थापक रूपमा म त्यहाँ थिएँ।
तपाईँको कार्यक्षेत्र त्यहीँ?
म र मैकोटको एउटा वीरमान विक भन्ने, वीरमान विक र म त्यहाँ उसले केन्द्रले भनौँ न जिम्मा दिएको थियो। त्यसपछि अब त्यहाँ चाहिँ हामीले त्यो सङ्कटकाल बेला पनि हामीले त्यहाँ चाहिँ अब रासन ढुवानी गर्ने कुरा ढोरपाटनमा रासन ढुवानी गर्ने कुराहरू, त्यसपछि चाहिँ अब उतिखेर चाहिँ त्यहाँ होल कमान्डर गर्ने चाहिँ रविन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, हामीले हेर्ने रविन्द्र श्रेष्ठ उहाँ केन्द्रीय समितिको मान्छे हुनुहुन्थ्यो।
अब पार्टीले विशेष जिल्ला अवधारणा ल्यायो, तपाईँ हुकाम मैकोटमा जानुभयो, जिल्ला कमिटीको नेतृत्व गर्ने मानिस।
हजुर,
अब यो पार्टीले विशेष जिल्लाको अवधारणा ल्याउनुको कारण अलिकति बताइदिनुहोस्।
पार्टीले विशेष जिल्लाको अवधारणा लिनुको कारण यो अधिराज्यव्यापीलाई चाहिँ त्यो चिनाउनु थियो। त्यो विशेष जिल्ला अन्तर्गतका गाविसहरू तिनीहरू चाहिँ अब एउटै समायोजन भइसकेपछि एउटै प्रकारले अगाडि बढ्ने, जस्तै जनसत्ता कुरा, जस्तै जग्गा पासका कुराहरू पनि चले थिए, जग्गा पासका कुराहरू पनि भए, जस्तै अब
जनसत्ता चलाउनको लागि यो मोडेलको रूपमा।
मोडेलको रूपमा चाहिँ देखाउनुको लागि त्यहाँ विशेष जिल्ला गठन गरेको थियो पार्टीले।
हो।
त्यो भित्र चाहिँ कस्तो थियो भने जस्तै जग्गा पासका कुराहरू लिएर अनि यो जस्तै बहुविवाहका कुराहरू, बालविवाहका कुराहरू त्यो पहिले नै मोडेल रूपमा चाहिँ पहिले नै त्यो जनसत्ताले थियो, पहिले नै थियो, त्यो पहिले नै त्यो जनसत्ताले त्यो गरिसकेको थियो त्यो।
बाल विवाहका यो छुवाछुतको बारेमा पनि कुरा गर्यो जनसत्ताले।
त्यस कारणले त्यो जनसत्ता अब उतिखेर विशेष जिल्ला मोडेल रूपमा आए पनि जे सबै ठाउँमा चाहिँ अब त्यस्तै अब प्रोग्रामहरू अरू जिल्लाहरूमा पनि त्यस्तै बढे बढ्न त, तर विशेष गरी मोडेल रूपमा चाहिँ अब 2060 सालमा फेरि अब विशेष जिल्लाको जनसत्ता घोषणा चाहिँ अब ठबाङमा भएको थियो फेरि।
तर
अब त्यहाँ चाहिँ अब हामी पनि सबै त्यो 20 जिल्लाको मान्छेहरू सबै त्यहाँ अब भेला भएर चाहिँ जनसरकार घोषणा भएको थियो। यसरी चाहिँ अब जस्तै राम्रै चलेको थियो उतिखेर पनि।
तपाईँ 3 वर्ष हुकाम मैकोटमा बस्नुभयो, त्यहाँ जन–मुक्ति सेनाको लालन पालन पनि गर्नुभयो।
हजुर हजुर
तपाईँको अनुभवमा त्यहाँ कस्तो थियो? जस्तो त्यहाँ विभिन्न भूगोलहरू, यार्सा गुम्बाका कुराहरू हुन्थ्यो, तिनीहरूलाई पनि तपाईँले नै सञ्चालन गर्नु पर्थ्यो?
हजुर। त्यो सत्ताले नै सञ्चालन गर्थ्यो, त्यो सत्ताले नै रेचा गुम्बामा सत्ताले सञ्चालन गर्थ्यो, पार्टीको निर्णयमा सत्ताले सञ्चालन गर्थ्यो।
यार्सा गुम्बा
त्यहाँ विशेष गरी त्यहाँ खट्ने बेला हामीले त्यहाँ प्लाटुनलाई पठाएर हामीले पहिले त्यो यार्सा गुम्बाको जीवनबुटीको लागि हामीले पहिले पठाउँथ्यौँ, सुरक्षाको लागि पनि पठाउँथ्यौँ र पहिले चाहिँ जानु नदिनुको लागि हामीले त्यहाँ पठाउँथ्यौँ हामीले।
सुरक्षाको लागि पनि। ए अरू कोही चोरी चङ्कार होला भनेर।
हो, चोरी चङ्कार नहोस् भनेर पठाउँथ्यौँ। र त्यहाँ पठाइसकेपछि ठ्याक डेट हुन्थ्यो त्यसको, जेठको 15 गते अब लगभग फुकिन्थ्यो सरेको, अब जेठ 15 गते, अब ढिलोमा 20, नभए पनि त्योभन्दा पहिले नै त्यो फुकाउने चलन थियो।
कोही
त्यस कारण त्यहाँ चाहिँ अब जीवनबुटीमा ऊ पनि गऱ्यो हामीले। विशेष गरेर त्यहाँ पार्टीले के गर्थ्यो भने मुद्दा मामिला मिलाउनेमा व्यस्त हुन्थ्यौँ हामी।
हो
अब डोल्पा भूगोलको मान्छेहरू अब यता रुकुमको भूगोलमा आउने, रुकुमको भूगोल मान्छेहरू उता डोल्पाको भूगोलमा जाने, त्यो भइसकेपछि त्यहाँ मुद्दा मामिला नै बढी नै पार्टीको चाहिँ केन्द्रीय ध्यान त्यता हुन्थ्यो। र होल चाहिँ कमान कस्तो भने त्यहाँको चाहिँ अब प्लाटुन, त्यसपछि अब त्यो मलेसियाहरू, त्यसपछि अब भनौँ न त्यहाँ अब त्यहाँको सत्ता प्रमुखहरू, राजनीतिक कार्यकर्ता सबै चाहिँ त्यहीँ केन्द्रित हुन्थ्यो।
राजनीतिक कार्यकर्ताहरू। अलिकति माओवादीले यो सांस्कृतिक कुराहरू पनि, जस्तै सांस्कृतिक, सामाजिक सांस्कृतिक कुराहरूलाई पनि विशेष जोड दिने गर्थ्यो।
हजुर हजुर
जस्तो के अरे भूमे नाचहरू, के के नाच यस्तो आदि आदि इत्यादि, यो कुराहरूलाई पनि संरक्षण गर्ने भनेर चाहिँ पार्टीले नीति कार्यक्रम गराएको हुन्थ्यो या के?
हजुर। त्यो पार्टीले चाहिँ पार्टीले पनि सत्ताले पनि त्यो जगेर्ना गरे, संस्कृतिले जगेर्ना गर्ने कुराहरू होइन, त्यो निर्णय नै हुन्थे। जस्तै अब पैसरी नाचहरू, त्यसपछि भुमे नाचहरू, त्यसपछि सारङ्गी नाचहरू, त्यो त तपाईँको जनसत्ताको घोषणा हुने बेला पनि हाम्रो उ चाहिँ मयुरको उठिन, जस्तै हाम्रै उसबाट कुरेलीबाट अब लट्ठीले भए पनि त्यहाँ चाहिँ सारङ्गी नाचहरू त्यहाँ प्रदर्शन भएको थियो।
सारङ्गी नाचहरू।
र यो संस्कृति जगेर्ना गर्ने कुराहरू चाहिँ एउटा पार्टी सत्ता एकमुष्टमा निर्णय भएर अगाडि बढ्थ्यो।
ए, कस्तो राम्रो आफ्नो संस्कृति संस्कार जोगाउनको लागि।
हजुर हजुर।
अनि तपाईँ भूमे नाच नाच्नुहुन्छ?
भुमे नाच पनि नाचिन्छ, पैसरी पनि नाचिन्छ।
पैसरी?
अब बुढो भएकोले चाहिँ सारङ्गी नाचिन्न, तर बाजा समेत बजाइन्छ।
एकदम एकदम कला भएको प्रतिभा भएको मानिस हुनुहुन्छ।
हजुर
अनि यो गाउँमा पहिले बुढापाकाहरूले गाउने साइला बरै गाउन आउँछ होला नि?
आउँछ आउँछ आउँछ।
अलिकति सानो टुक्का सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई है।
अब समय पनि त्यस्तो छैन क्या, छोटोमा चाहिँ म सुनाइदिन्छु।
हुन्छ हुन्छ।
हे साइला बरै, हे लैला बरै, टाढाइ जाने नचारुको हो, टाढाइ सुन्यो ओ डोनी मालै, डोनी बरै रिङ्दै आउला घुम्दै आउला, साईको बयान ए सुनि मालै। यसरी हामीले चाहिँ अब गाउँथ्यौँ हामीले यो पुरानो भाका।
यस्तो राम्रो गीत गाउनुभयो। मैले यति बेला मेरो हजुरबुवा, मेरो बाजे, मेरो पुर्खाहरूलाई सम्झिरहेको छु।
हजुर हजुर।
अनि तपाईँ कलाकारिता क्षेत्रमा पनि अलिअलि काम गर्नुभयो कि?
पहिले अलिकति कलाकारमा पनि गरे हो मैले है, गरेको हो। त्यसपछि कलाकार हुँदै अब त्यही हो कलाकार, त्यसपछि अब साङ्गठनिक क्षेत्र, त्यसपछि अब हुँदै आइयो।
कलाकार हुँदाहुँदै नेता हुनुभयो।
हजुर।
अब त्यसपछि नेता भइसकेपछि त्यही नेतामै सीमित हुनुभयो या?
त्यो म चाहिँ नेता भन्ने साङ्गठनिक क्षेत्रबाट फेरि म पूर्ण चाहिँ अब गण्डक क्षेत्रमा चाहिँ अब फेरि जानुपर्ने भएकोले साङ्गठनिक क्षेत्रबाट डिसिएमहरू जिल्ला कमिटीका साथीहरू सबै चाहिँ अब गण्डक जानुपर्छ भनिसकेपछि म जन–मुक्ति सेनामा चाहिँ अब प्रवेश गरेँ।
कति सालमा जन–मुक्ति सेना हुनुभयो?
2060 सालको लगभग चाहिँ साउन भदौतिर कुरा हो, त्यतिखेर उता गण्डक क्षेत्र जाने बेला।
ए।
त्योभन्दा पहिले हामीले एक हप्ता तालिम गऱ्यौँ हामीले।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै like, comment and share गरिदिनु होला।
भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै like, comment and share गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।